माननीय सभामुखज्यू, कर्णाली प्रदेश सहकारी ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयक 2077 प्रदेश सभा सचिवालयमा मिति 2077 साल कार्तिक 21 गते शुक्रबारका दिन दर्ता भएको थियो। मिति 2078 साल वैशाख 14 गते मङ्गलबारका दिन सभामा टेबुल भएको थियो भने 78 साल माघ 26 गते बुधबारका दिन सैद्धान्तिक छलफल भएको थियो। मिति 2078 साल फागुन 18 गते बुधबारका दिन प्रदेश सभाको नवौं अधिवेशनको 11औं बैठकको निर्णय अनुसार कर्णाली प्रदेश सहकारी ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयक 2077 माथि प्राप्त संशोधनसहित दफावार छलफल गरी समितिको निर्णयसहितको प्रतिवेदन सभामा पेश गर्न यस समितिमा प्राप्त भएको थियो। यस विधेयकमाथि संशोधन प्रस्तावसहित छलफल गरिएको थियो। यस विधेयकमा माननीय सीता कुमारी नेपालीले संशोधन प्रस्ताव राख्नुभएको थियो। कर्णाली प्रदेश सहकारी ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयक 2077 माथि छलफलका क्रममा माननीय सदस्यज्यूहरूले आफ्ना विचार राख्ने क्रम समाप्त भएपछि सो विधेयक टेबुल गर्नुभएका माननीय मन्त्रीज्यू, संशोधनको सूचना दर्ता गराउनुभएका माननीय सदस्यज्यू, सम्बन्धित मन्त्रालयका सचिवज्यू र कर्मचारीज्यूहरू समेत बृहत छलफल गरिएको थियो। उक्त छलफलमा सक्रिय रूपमा सहभागी हुनुहुने समितिका माननीय सदस्यज्यूहरू, संशोधन प्रस्तावकर्ता माननीय सदस्यज्यू, माननीय मन्त्रीज्यू, छलफलमा सहभागी हुनुहुने मन्त्रालयका कर्मचारीज्यूहरू, सहकारी रजिस्ट्रार कार्यालयका प्रमुख तथा कर्मचारीहरू, प्रदेश सभा सचिवज्यू, समिति सचिवज्यू लगायत सचिवालयका सबै कर्मचारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी समितिको काम कारबाहीको सन्दर्भमा मार्गदर्शन, आवश्यक निर्देशन र समन्वय तथा सद्भाव प्रकट गर्नुहुने माननीय सभामुखज्यू र उपसभामुखज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। माननीय सभामुखज्यू, समितिमा प्राप्त प्रस्तावित संशोधनमाथि छलफल गर्ने क्रम, राय सुझावहरू र विधेयकको मनसाय, आवश्यकता, महत्त्व, भविष्यको प्रभावकारिता र असरलाई ध्यानमा राखी घनीभूत रूपमा छलफल गरिएको थियो। सोही छलफलका आधारमा देहाय बमोजिम क्रम सङ्ख्या 1 देखि 4 सम्म रहेको संशोधन प्रस्ताव सहितको प्रतिवेदन समितिको मिति 2079 साल असार 5 गते आइतबारको 109औं बैठकबाट पारित गरी प्रदेश सभामा पेश गर्ने सर्वसम्मत निर्णय भए बमोजिम यो प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।